देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
World record राखिसकेको व्यक्तिलाई सबैले चिनेदेखि राम्रो हुन्छ, किनकि यो देशलाई चिनाउने कुरा हो, हामी नेपालीलाई चिनाउने कुरा हो। जब गिनेस बुकको कुरो आउँछ संसारभर यो खोजिन्छ र हेरिन्छ। जब यो नाम भन्न पाउँदाखेरि पनि गर्व लाग्छ। यो गिनेस बुकमा नाम लेखाउने व्यक्ति नेपाली हो, नेपालको हो, अथवा म उसको वर्ल्ड रेकर्ड राख्ने व्यक्तिको कुरा गर्न म गइराखेको छु। आज सो व्यक्तिको सर्टिफिकेट हामी सार्वजनिक गर्दैछौँ र सो व्यक्तिको विषयमा अथवा सो व्यक्तिले गरेको काममा, खेलमा फिल्म बन्दैछ भन्दाखेरि यहाँलाई खुसी पनि लाग्न सक्छ। यो पनि आज हामी यहाँलाई जानकारी गराउँदैछौँ। यस हिसाबमा यो विशुद्ध रूपमा पत्रकार सञ्चारकर्मी भेटघाट हो। तपाईँहरू पत्रकार सञ्चारकर्मीले यो खबरलाई सार्वजनिक गरिदिनु भयो भने उद्देश्य पुरा हुन्छ। यस हिसाबमा यो कार्यक्रमको आयोजना गरिएको छ। यहाँहरू सम्पूर्ण पत्रकार सञ्चारकर्मी साथीहरूलाई आजको यस विशेष कार्यक्रमको म सभा अध्यक्षता ग्रहण गर्नका लागि आग्रह गर्छु। आज तपाईँहरू सबैजना एकमुष्ट रूपमा सभापतिको आसन ग्रहण गर्दै हुनुहुन्छ। एकचोटि जोरदार ताली सम्पूर्ण पत्रकार सञ्चारकर्मी साथीहरूलाई। धेरै भूमिका बाँधे, सो भूमिका बाँध्नुपर्ने व्यक्तिको नाम दिनेश सुनार र दिनेश सुनारले दुईवटा वर्ल्ड रेकर्ड राखे। धेरै म ब्रिफ गर्न सक्दिनँ, अहिले हेरेपछि अझ बढी हामी क्लियर हुन्छौँ। यो के केमा रेकर्ड त म यहाँलाई भन्न चाहन्छु। The most twisting back flips wall in 1 minute 2017, 2017मा चाहिँ 18 चोटि 1 मिनटमा यो ट्विस्ट गरेर वालमा फोर्स गरेर ट्विस्ट गर्ने काममा चाहिँ यो एउटा रेकर्ड भएको छ। यो record best of the best नै भएको रहेछ। भन्न खोजेको अर्थ सो वर्ष 2017 को वर्षमा यो रेकर्डलाई वर्ल्डमै कसैले तोड्नै सकेनन् र रेकर्डहरूको पनि बेस्ट रेकर्ड बन्न पुगेको छ, जसको लागि यो कार्यक्रमको आयोजना भएको छ। एकचोटि यहाँ उभिदिउँ, एकचोटि यहाँ उभिएर सबैलाई हेर्नु पर्यो नि। यहाँ माथि बसौँ, बस्दा पनि हुन्छ, ठिक छ। दिनेश सुनार जसले दुईवटा वर्ल्ड रेकर्ड राखेको छ, मैले एउटा भने अब अर्को रेकर्ड the most तिनमा यो रेकर्ड भनेको चाहिँ 30 सेकेन्डमा 16 चोटि गरेर अर्को एउटा रेकर्ड बनाएका छ। यो दुईवटा रेकर्डको सर्टिफिकेट र 2017 को सर्टिफिकेट सार्वजनिक भइसकेको छ। आज 18 को सर्टिफिकेट हामी सार्वजनिक गर्न गइराखेका छौँ। र अब अलिकति म दिनेशको बारेमा केही जानकारी यहाँहरूलाई गराउँ, पत्रकार सञ्चारकर्मी साथीहरूलाई थाहा हुनु जरुरी छ। घर खोटाङ हो दिनेशको, हलेसी तुवाचुङ गाउँपालिका। वर्ष उमेरको कुरा गर्दा 24 वर्ष भयो दिनेश, विवाहित हो, एक छोरा अघि यहीँ आएर जसले यहाँ जिम्नास्टिक गरिरहेको थियो, उफ्रिरहेको थियो, मलाई लाग्छ दिनेशको छोरा उही हो। बुबाको त्यो गुण छोरामा सरेको छ र यस्तै हिसाबमा अगाडि बढ्ने हो भने छोरोले पनि अर्को रेकर्ड राख्छ। अब श्रीमती शर्मिला सुनार यहीँ उपस्थित, दिनेशको म परिचय दिँदैछु पारिवारिक रूपमा। बुबा बिर्खबहादुर सुनार, आमा रिता सुनार र एउटै छोरो हो दिनेश। अब हाल कार्यरत हिसाबमा कुरा गर्दा सशस्त्र प्रहरी बलको खेलकुद शाखामा राष्ट्रिय जिम्नास्टिक र पार्कर खेलमा आबद्ध दिनेश। नेपाली फिल्ममा समेत दिनेशले जिम्नास्टिक गरेका छ अथवा भनौँ स्टन्टम्यानको काम गरेका छ र दिनेशले झन्डै एक दर्जनभन्दा बढी फिल्ममा काम गरिसकेका छ, स्टन्ट दिएको छ र सुरुवात हसिया फिल्मबाट भएको छ। मिलन च्याम्सले निर्देशन गरेको फिल्म हसियाबाट नेपाली फिल्ममा करियर सुरुवात गरेका हो स्टन्टको लागि। अब दिनेशले नेपाली फिल्ममा मात्र नभएर साउथ इन्डियन फिल्म दसका दममा पनि स्टन्ट गरेका छ र यो दसका दम मात्रै नभएर इङ्ग्लिस डकुमेन्ट्रीमा पनि स्टन्टको काम गरिसकेका छ। यसरी यताको काम दिनेशको स्टन्टको काम भयो र वर्ल्ड कप पार्कर कम्पिटिसनमा भाग लिन नेपाललाई प्रतिनिधित्व गरेर अमेरिका पुगिसकेका छ दिनेश र अमेरिकामा 8औं स्थानमा आयो 80 जना प्रतियोगीमा अमेरिकामा गएर। यो अर्को एउटा रेकर्ड। एकचोटि ताली बजाउने जुन ताली पनि बजाइदिउँ। नेपाललाई प्रतिनिधित्व गर्ने हिसाबमा वर्ल्ड रेकर्ड मात्र नभएर यो खेलका कुरामा पनि र पार्कर गेमको चाहिँ सर्टिफाइड कोच हो दिनेश। अब दिनेश कसरी यो क्षेत्रमा आइपुग्यो अथवा भनौँ यहाँ जागिर खान पुग्यो, यो रेकर्ड राख्न पुग्यो, यो पनि म तपाईँहरूलाई भन्छु। सशस्त्र प्रहरी बलको तत्कालीन चिफ साहब सनत कुमार बस्नेतज्यूको निगाहमा पर्या भन्छु म, अथवा भनौँ नजरमा पर्या। त्यो जब हेरियो त्यो हेर्दाखेरि ट्यालेन्ट जब दिनेशको देखिसके पछाडि सनत सरले यो केटालाई अब यी खोटाङमा राख्नु हुँदैन, ल्याउनुपर्छ भन्ने हिसाबमा उहाँले एपिएफमा ल्याउनु भयो। सम्बन्धित ठाउँमा जहाँ योग्य थियो त्यो ठाउँमा राखिसके पछाडि आज दिनेशको यो काम भएको छ, यो रेकर्ड देखिया छ। त्यही भएर thank you so much sir, यहाँलाई thank you. यहाँका कारण आज दिनेश यहाँ आइपुगेको छ। अब अहिलेको जागिर भनेको यही हो, 6 वर्ष बितिसकेका छ काठमाडौँ आएको खोटाङबाट दिनेश, र अब यो पछि आइसके पछाडि अझ बढी सहयोग र साथ दिनेशलाई मिल्दै गएको छ। र खेलकुद शाखामा पछिल्लो समय डिएसपी प्रेम कुमार श्रेष्ठले धेरै सपोर्ट, हौसला र साथ दिने काम दिनेशलाई गरेका हो र राष्ट्रिय जिम्नास्टिक खेलमा 2वटा गोल्ड मेडल पनि प्राप्त गरिसकेका छ दिनेशले। नारायण महर्जन, राजेश्वर मान स्थापित कोचहरूको विशेष सहयोग र साथ दिनेशलाई मिलेको छ। बाँड्न पाएका छौँ। Thank you so much. प्रतिभालाई चिन्न सक्दाखेरिको एउटा ठुलो उपलब्धि, एउटा प्रतिभालाई चिन्दा देशको नाम बन्दो रहेछ भन्ने कुरा एउटा एक्जाम्पल हो यो। त्यो प्रमुख अतिथिज्यूको हातमा त्यो सर्टिफिकेट राखौँ, तिमी सँगै उभिनु पर्यो, त्यसपछि तिमीले बोक्नु पर्यो। यो रेकर्ड भनेको चाहिँ 30 सेकेन्डमा 16 चोटि गरेर यो रेकर्ड बनेको हो। यो वर्ल्ड रेकर्ड। दिनेश 17को र 18को मण्डल र अमरेन्द्र मण्डलजीको तर्फबाट यो 1 लाख रुपियाँको चेक। र अहिले नै यहाँहरूमा फेरि म भन्छु, अघि मैले भनेको कुरा नै,
आफ्नो करियर सुरु गरेको थियो र त्यति बेलै मलाई लागेको थियो दिनेशले केही गर्छ र उसले सधैँ भन्थ्यो, मलाई भन्ने गर्थ्यो, म नेपाललाई र राष्ट्रलाई संसारमा चिनाउँछु मेरो आफ्नो ट्यालेन्टबाट। त्यति बेला ऊ एपिएफमै थियो, भर्ना भइसकेको थियो। त्यति बेला एपिएफबाट पनि खुबै उसलाई सहयोग मिलेको मैले पाएको थिएँ र आज त्यो चाहिँ नै उसले बोलेको कुरा परिणत भएको छ। यो चलचित्र हस्यामा जुन तरिकाले पर्फर्म गर्यो, पक्कै पनि दिनेशको पनि ठुलो हात छ। जुन तरिकाले नायिकाले फाइट उडी उडी हानेको देखिएको छ, त्यो वास्तवमा भन्ने भने दिनेश थियो। ऊ केटी बनेर भयङ्कर चाहिँ नै फाइटरहरूलाई पिट्या छ त्यो चलचित्रमा। र चलचित्रमा भनौँ अथवा स्टन्ट गर्नु एकदमै रिस्क गेम हो यो। अलिकति मात्रै मिस भयो भने पनि आफ्नो ज्यानलाई धेरै खतरा हुने सम्भावना हुन्छ। त्यो खतरा मोल्दा मोल्दै पनि दिनेशले अहिलेसम्म कन्टिन्यू आफ्नो प्रोफेसनलाई अगाडि बढाइरहेको छ र एउटा सम्पूर्ण राष्ट्रको नामलाई संसारभर चिनाएको छ। यसको लागि म दिनेशलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। चलचित्र पनि बनिँदै रहेछ। मैले मेरो आफ्नो प्रोडक्सन हाउसबाट, साम्स इन्टरटेनमेन्टबाट मैले दिनेशको लागि के सहयोग गर्न पर्छ म गर्न तयार छु। त्यो चाहिँ नै टेक्निकल कुरा हो र मैले टेक्निकल कुरा गर्दाखेरि मैले यतिखेरै बोल्दैछु किन मलाई थाहा थिएन चलचित्र बनिँदैछ भनेर। मेरो प्रोडक्सन हाउसबाट विभिन्न चलचित्रका लागि भनौँ अथवा मेरो आफ्नो चलचित्रका लागि मैले उपकरणहरू पनि प्रोभाइड गर्ने गर्छु। दिनेशको चलचित्रको लागि चाहिने 10 लाख बराबरको इक्विपमेन्ट मैले तिम्रो चलचित्रको लागि दिने भएँ है। धेरै धेरै शुभकामना, राम्रो गर्नु र कुनै सरसहयोग अथवा त्यो बाहेक सल्लाह भन्ने कुरो त छँदैछ, त्यो पनि दिन तयार छु र धेरै धेरै शुभकामना। हामीलाई तिमीप्रति गर्व छ राष्ट्रको नाम राखेकोमा। धेरै धेरै धन्यवाद।
अब म मायाको चिनो ग्रहणका लागि अमित मल्लजीलाई आग्रह गर्छु।
आज यो कार्यक्रममा यहाँ उपस्थित भएर यसरी बोल्न पाउँदा यो दिनेशले होइन, मैले नै प्राप्त गरे जस्तो लागेको छ मलाई। उसले देशको नाम संसारमा चिनायो र अझ भोलि पनि चिनाउँदैछ। आजसम्म दुईटा इभेन्टबाट उसले चिनाइ नै सक्यो।
गिनिज बुकमा लेख्नु भनेको त्यो इभेन्ट संसारमा ऊ बाहेक अर्को मान्छेले गर्न सकेको छैन। मैले एक क्लास दुई क्लास पढेको स्कुलमा वार्षिक उत्सव कार्यक्रममा जाँदा दिनेशलाई चाहिँ यो जिम्नास्टिक गरेको देखेँ, खाली खुट्टामा, कुनै पनि किसिमको सपोर्ट छैन, एड छैन, खाली खुट्टामा भित्तामा उफ्रेको छ, माथिबाट उफ्रेको छ। मलाई अचम्म लाग्यो। म पनि सेनाको मान्छे, त्यो पनि मेरो बेसिक तालिम पनि भारतको देहरादुन। मैले थुप्रै जिम्नास्टिक देखेँ, गरेँ, तर यस्तो मैले देखेको थिएन। के हो यो? मलाई आफैलाई अचम्म लाग्यो। बोलाएँ, भाइ तेरो नाम के हो कान्छा भनेको यो, अनि कति उमेर भयो? यति। ल पक्कै पनि यो मान्छेले केही गर्न सक्छ, केही गर्छ। ल अब अहिले म केही गर्दिनँ बाबु, तिमी बस, मसँग एकाध महिनापछि सम्पर्क गर्नु, म काठमाडौँ गएर सेटल हुन्छु, त्यसपछि म काठमाडौँ गएर मतलब सेटल इन the sense कि म तेरो लागि केही ठाउँ बनाउँछु, त्यसपछि म बोलाउँछु भनेर मैले बोलाएँ। अनि मैले मात्रै गरेको होइन, विभागले गरेको। त्यसपछि हामीले विभागमा सल्लाह गऱ्यौँ, यस्तो यस्तो प्रतिभाको मान्छे छ, ल अब हामीले केही मद्दत गरौँ भनेर उसलाई काठमाडौँ ल्याइयो। काठमाडौँमा एउटा प्लेटफर्म दिइयो। यदि म फेरि भन्छु, यदि त्यो पहुँच नपाएको भए, त्यो प्लेटफर्म नपाएको भए, यस्ता त कति अझै पनि होला नि प्रतिभा देशमा, पक्कै पनि छन्, तर त्यो प्रतिभाले त्यो किसिमको प्लेटफर्म नपाएको भए त्यसले देखाउने मौका पाउँदैन थियो। त्यो त्यसै ती लिमिट भएर जान्थ्यो, त्यसै ती लोकलाइज भएर जान्थ्यो, त्यसै ती त्यसले कुनै पनि एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूप पाउँदैन थियो।
Once more.
भएको भएको।
Ready.